विशिष्ट एकान्तवासको दिनचर्या बिहान 5 बजे सुरु हुन्छ। सबभन्दा पहिलो काम नर्सहरूले छातीको नलीको ब्यान्डेज फुकाएर सफा गर्छन् र नलीको मुखदेखि मुटुको सेन्ट्रल भेन राम्ररी खुला भए नभएको जाँच गर्छन्। त्यो काम बेलुका पनि गर्छन्। त्यसपछि दिनदिनै जाँच गर्नका लागि रगत झिक्छन्। दिनरात प्रत्येक 4 घण्टामा ताप, चाप, धड्कन जाँच्छन्। यही नलीबाट बिहानका 2-4 थरी औषधिहरू पनि दिन्छन्। थोरै भए पनि सबैजसोलाई पोसिलो तरल खाना यही नलीबाट दिनैपर्ने रहेछ। भाग्यले मेरो मुखमा खटिरा आएन र बमन पनि भएन, तर रुचि पटक्कै थिएन। कोची कोची भए पनि अलिअलि खान्थे। मलाई 5 दिन रातसम्म त्यसै नलीबाट तरल भोजन दिए। मैले पालना गर्नुपर्ने केही नियम छन्। हरेक पटक पिसाब फेरेपछि मूत्रद्वार धुनुपर्छ र स्टेराइल रुवाले पुछेर ओभानो पार्नुपर्छ। सानो छँदा मैले बुढापाकाहरूले सुरुवालको इजार फुकाउँदै बुटातिर जाँदा एक हत्केलामा बोकेको पानी औँलाका कापबाट चुहाउँदै लगेको देखेको थिएँ। सम्झिएँ, पश्चिमी सभ्यतामा दिशापछि मलद्वार पुस्ने चलन छ, तर पश्चिमी सर्जनहरू चाहिँ अपरेसन गर्न जाँदा हात पुछेर जाँदैनन्, धोएर राम्ररी निर्मलीकरण गरेर जान्छन्। पुस्नुभन्दा धुनु स्वस्थकर हो भन्ने कुरा सामान्य ज्ञान हो, तर पुस्ने आधुनिक हुन्छन्, धुने पाखे। धन्य आधुनिकता। अर्को नियम छ, जति पटक जे खाए पनि कमलो बुरुसले हल्कासँग दाँत माझ्नुपर्ने। दाँत माझेपछि नुन पानीमा भिजाएको रुवाको डल्लाले दाँत, गिजा, जिब्रो र तालु पुस्नुपर्ने। त्यसबाहेक बेउजै रहेका बेला हरेक 1 घण्टामा नुन पानीले कुल्ला गर्नुपर्ने। संक्रमणको सबभन्दा ठूलो स्रोत त आफ्नै मुखका दाँत पो हुँदा रहेछन्। दाँत सफा गर्ने डेन्टल फ्लसको प्रयोग गर्न नहुने, रगतमा हुने स्टेटलेट घटेको हुने हुनाले सानो चोटबाट पनि गिजाबाट रगत बग्न थाल्छ र रोक्न गाह्रो हुन्छ रे। त्यहीँ बस्दा मलाई एकपटक प्लेटलेट पनि हाले। जीवनमा धेरै कुरा पहिलोपटक हुँदै थिए, त्यो पनि पहिलो थियो। हरेक दिन बिहान र बेलुका नुहाउनु पर्ने र लुगा फेर्नै पर्ने। नुहाउँदा आफूले सके जति आफैले गर्ने र नसकेको नर्सले मद्दत गर्छन्। मेरो अहिलेको जस्तो कमजोरीले गर्दा नुहाउन नसके पनि स्पन्ज बाथ गर्नै पर्ने। नर्सले तातो पानीमा सानो तौली भिजाएर साबुन लाएर वा नलाएर अङ्ग प्रत्यङ्ग राम्रोसँग पुस्नै पर्छ। नुहाएपछि अनुहार र जिउभरि लोसन लाउने, नत्र किमो उपचारको कुप्रभावले छाला बेसरी फुटाउँदो रहेछ, जिउ बेसरी चिलाउँदो रहेछ। किमो उपचारका अनेक कुप्रभाव मध्ये एक मुख्य हुँदो रहेछ छाला बिग्रने। त्यसको उपचारका रूपमा हरेक पटक नुहाएपछि जिउभरि राम्रोसँग लोसन लगाउनु पर्ने रहेछ। कतै चिलायो भने कन्याउन नहुने। रगतमा प्लेटलेट घटेको हुनाले कन्याएपछि घाउ भएर वा रौँको प्वालबाट समेत रगत बग्न थाल्छ रे। ठाउँ ठाउँमा ससाना बिमिरा आउँदा रहेछन्। जहाँ जति चिलाए पनि नकन्याउने, बढीमा सुमसुम्याउने र लोसन लगाउने। लोसनले चिलाइ पनि मेट्दो रहेछ। अगस्त 26-27 2007 यी दुई दिनमा मेरो स्टेम सेल ट्रान्सप्लान्ट भयो। पहिलो दिन 10 बजे मलाई छातीको नलीबाट मेरो झिकिराखेको 100 मिलिलिटर स्टेम सेल हालिदिए। त्यसमा 10 लाख स्टेम सेल हुन्छन् रे। स्टेम सेल झिक्न मात्रै 2 दिन 4-4 घण्टा लागेको थियो। हाल्न सजिलै रहेछ। रगत हाले जस्तै गरी 30 मिनटमा हालिसके। स्टेम सेल हाल्दा हाल्दै मेरो अनुहार टाउको रनक्क रन्किएर रातो भयो। जाडो लाग्यो। दिनभरि गुटमुटेर सुते। केही पनि खान मन लागेन। सेलाइन पानी चालु छ। बट्टा बन्द फलफुल जस्तो रस मात्रै मेरो दिउँसोको आहारा भयो। डाक्टरले भोक लाग्ने गोली थपे। त्यसले चाउचाउसम्म रुच्ने भयो। डाक्टरले भने, यो स्वाभाविक हो, तर तिमीले पटक्कै खान सकेन भने छातीको नलीबाट पोसिलो भोजन दिउँला। दोस्रो दिन र राति पनि चाउचाउ मात्र खाएर सुते। तेस्रो र चौथो दिन चाउलो खाएँ। मलाई पोष पुग्दैन भनेर छातीको नलीबाट रात रातभरि पोषयुक्त झोल दिइरहेका थिए। छैटौँ दिन सुमेधा बहिनीको मायाले खसीको मासु र बासमती चामलको भात जुर्यो। यी बासहरूमा यो अहिलेसम्मको सर्वश्रेष्ठ भोजन थियो। विशिष्ट एकान्तवासमा समेत मैले करिब 6 हप्तासम्म दिनको 2टा उसिनेको फूल खाएँ। यस उपचार क्रममा उसिनेको फूल मेरो एक मात्र यस्तो भोजन भयो जसको औछानी लागेन। सेप्टेम्बर 1 2007 मेरो सेतो कोष नर्मलभन्दा तल झरेको त एक साता अघिदेखिकै नै हो। क्रमशः घट्दै गएर आज शून्यमा झरेर त्यो 3 दिनसम्म कायम रह्यो। यसको अर्थ हो अब मेरो शरीरमा क्यान्सर कोषहरू हाललाई छैनन्।
त्यसका साथै रोग प्रतिरोध गर्ने मेरो क्षमता पनि शून्यमा झर्यो। यस अवस्थामा मलाई कुनै पनि संक्रमण हुन सक्छ, बाहिरबाट सल्केर वा आफैभित्र दबेर बसेको बिउतेर वा पलाएर, त्यही नहोस् वा न्यूनतम होस् वा कदाचित केही भइहाले यथाशीघ्र त्यसको जानकारी होस् र व्यवस्थापन गर्न सकियोस् भन्ने प्रयत्न अहिलेको विशिष्ट एकान्तवास र यहाँ गरिने प्रतिकारात्मक र निरोधात्मक उपचारहरू हुन्। ट्रान्सप्लान्ट गरेको एक सातापछि मेरो स्टेम सेल पलाउन थाल्छ रे। सेतो कोष पलाएर मान्ने स्तरमा पुगेपछि उपचारको यो चरण सकिन्छ। मलाई त्यतिन्जेल कुनै संक्रमण भएन भने पहिलेको सामान्य एकान्तवासको कोठामा सारिन्छ र त्यहाँ घर जाने बेलासम्म राखिन्छ। स्टेम सेल हालेको एक साता भइसकेको थियो। यस एकान्तवासमा बस्दा कुन दिन र कुन छिन मेरो मन शारीरिक स्थिति कस्तो हुन्छ भन्न सकिन्नथ्यो। जाडो भने निकै लाग्थ्यो। एउटा कारण थियो, हावाको शुद्धिकरणका लागि उनीहरूले सेट गरे बमोजिम एयर कन्डिसन चलाउनु पर्ने बाध्यता। हरेक दिन दिनमा धुनु र फेर्नुपर्ने सुतीका ठूला बाक्ला भुवादारी रुमाल जस्ता ओढ्नेहरू थिए। एक रात 3वटा खापेर सुत्दा 11 बजेसम्म पनि मेरा गोडा तातेनन्, सुत्न सकिन। अनि मैले नर्स गुहारेर तातो पानीको थैला मागे, मलाई हट वाटर ब्याग देऊ। उनले भनिन्, सकेसम्म कसैले पनि हट वाटर ब्याग प्रयोग गर्नु ठिक होइन, तिमीले त झन हुँदैन, तिम्रो डब्लुबिसी निकै घटेको छ, त्यसबाट केही पनि पानी चुइयो भने तातो पानीले तिम्रो छाला पोल्छ अनि इन्फेक्सन भयो भने निकै गाह्रो हुन्छ, बरु थप ओढ्ने दिन्छु। ओढ्नेले थेगेन, धेरै बेर भइसक्यो। उनले कुनै हालतमा पनि हट वाटर ब्याग दिन मानिनन्। मैले जिद्दी गरेँ। अन्तमा भनिन्, म तिम्रा गोडा सुमसुम्याएर तताइदिन्छु। मैले मानिन। भनिन्, हुन्छ त, तिमी ननिदाउन्जेलका लागि केही गरौँला। केही बेरपछि पुरा तातो होइन, मन तातो जस्तो पानी, त्यो पनि केवल एक चौथाइ जति मात्र हालेको एउटा थैलो ल्याएर मेरा गोडामा राखिदिएन् र भनिन्, तिमी निदाउने बित्तिकै लैजान्छु। मलाई लाग्यो यति थोरै र यति कम तातो पानी राखेको यो थैलो एक त फुट्दैन, फुटे पनि फोका पर्ने गरी पोल्दैन। गोडा तातेर म निदाएपछि उनले थैलो लगिछन्। नर्स भनेको अस्पतालमा बिरामीको स्याहार गर्ने तालिम प्राप्त व्यक्ति हो। नर्सिङ भनेको बिरामीको सेवा सुसार तथा आमाले बालकलाई स्तनपान गराउनु सेवा सुसार गर्नु पनि हो। मायालु नर्सहरू छन्, त्यसैले मातृ ममता र सेवा शुश्रूषायुक्त भाववाहक यो नर्सिङ शब्द सार्थक छ। मायालु नारी छन्, त्यसैले परिवार सार्थक छ। मायालु आमा छन्, त्यसैले संसार सार्थक छ। नारीलाई त्यसै धरती भनेको होइन, धरतीलाई त्यसै माता भनेको होइन। स्वाभाविक तौरले होइन, ओखतीको बलले मेरो सेतो कोष बढेर 4700 पुग्यो। मलाई विशिष्ट एकान्तवासबाट सामान्य एकान्तवासमा सारे। अनि दुर्गा र हिमालले पनि मेरो कोठामा बसेर मजासँग गफ गर्न पाए। दुर्गाले कोठामा सुत्न पनि पाइन्। मेरो जिउ मिचिदिए। म 6 हप्तासम्म लाग्न सक्छ भनेको कोठाबाट 2 हप्तामा नै निस्कन पाउनु अपवाद जस्तै थियो। ती 2 सातासम्म मलाई कुनै संक्रमण भएन, त्यो झन ठूलो कुरा थियो। मेरो त्यस एकाकीपनका औषधि नेपालीका लोक र आधुनिक गीतहरू, हिन्दी फिल्मी गीत, गजल र संस्कृत स्तुति र भजनहरू नै भए। त्यहाँ बस्दा जति गीत सङ्गीत मैले जीवनमा कहिले सुनेको थिइनँ। ती पिञ्जडामा दिनहरूमा र त्यसपछि पनि ती सबै लेखक कलाकारहरू मेरा जीवनदायिनी सञ्जीवनी बनेका छन्। ती गीतकार, लोकगीत सङ्कलक, गायक, सङ्गीतकार र वादक लगायत सबै कलाकार र सरोकारवालाहरूको ममाथि कहिले तिर्न नसक्ने ऋण छ। त्यस एकान्तमा गीत सङ्गीत नभएको भए मेरो के गति हुन्थ्यो? म पागल हुन्थेँ। रगतका सबै सूचकहरू नर्मल हुन लागेकाले मेरो छातीको नली झिके। यसै गरी सबै कुरा ठिकठाक भइरहे। यहाँबाट निस्कने निदो भयो। त्यसपछि 2-3 सातासम्म हरेक हप्ता रगत जचाउनु र डाक्टरसँग भेट्नु पर्नेछ। त्यस्तै गरियो। मलाई उच्च मात्रामा किमो दिएको र स्टेम सेल ट्रान्सप्लान्ट गरेको करिब 4 हप्तापछि अक्टोबर 1 तारिकमा जाँच्दा मेरो रगतका मुख्य सूचकहरू सामान्य वा सामान्य निकट देखिए। पूर्व योजना अनुसार अस्पतालले छुट्टी दियो। म बोन म्यारो ट्रान्सप्लान्ट विभागबाट 5-6 हप्तामा छुट्टी पाउने थोरै रोगीहरूमध्येको थिएँ। आगामी 6 महिनासम्म मेरो प्रतिरोध क्षमता निकै कम हुन्छ रे। मान्छेको भिडभाडमा नजाने, नबस्ने र कुनै पनि रोग संक्रमण हुन सक्ने स्थितिबाट जोगिन घरैमा पनि सकेसम्म सफाई र परहेजका साथ बस्ने सल्लाह दिए। 4-6 सातामा जचाउन आउनु भने हामी काठमाडौँ आउनु पूर्व 2 दिनको लागि मैनाली बन्धु कहाँ गयौँ। घर फिर्ता। यसरी 2006 अप्रेल 14 तारिकदेखि ढाड भाँचिएर थला परेर लडेको र त्यसको 3 सातापछि थालेको क्यान्सरको लगातार उपचारको यो एउटा चरण 2007 सेप्टेम्बर 13 तारिकमा मेरो सफल स्टेम सेल ट्रान्सप्लान्टको सकिएपछि पूरा भयो। यसका साथै जीवनको यो भीषण रोग उपचारको अग्नि परीक्षाको यो अध्याय समाप्त भयो भन्ने आशा छ। म फेरि एकपटक बौरिएको छु, एकपटक राम्रै घाइते भएको हुँ।
तापनि लगभग सधैँ जस्तो देखिन थालेको छु। मान्छेको जीवन उसले तिरी नसक्ने ऋणहरूको सङ्ग्रह हो। कृतज्ञता भाव उसको स्ववास्तविकता अनुरूप हुन्छ। त्यही नै मान्छेको प्रमुख पहिचान पनि हो। म सदैव मेरा आमा बाबु, स्वजनहरू, चिकित्सकहरू, सेवाभावी नर्सहरू, मित्रहरू, गुरुहरू, मेरो सामुदायिक विकास अभियानका सहयोद्धाहरू र सहयोगीहरू, गाउँले र सेवाग्राहीहरू, मैले संयोजन गरेका सामाजिक संस्थाका कार्यकर्ताहरूको गुणको बोझले निहुरिएको छु। स्टेम सेल ट्रान्सप्लान्ट उपचार प्रक्रियामा जाने 5% नपरेर म नजाने 95%मा परेँ। त्यसरी मैले केही आयु फोसामा पाएको छु। यो फोसामा पाएको आयुका दिन र छिनहरूको सर्वश्रेष्ठ उपयोग गर्न सक्नु मेरा निम्ति हाँक भएको छ। 5% पनि पर्न सक्छु भनेर म मानसिक रूपमा तयार थिएँ। परिवारले पनि यो कुरा वेबसाइटमा पढिसकेका थिए। उनीहरू पनि मानसिक रूपमा तयार थिए। त्यसैले विशिष्ट एकान्तवासमा पस्ने अघिल्लो दिन अगस्त 18 तारिकसम्म लेखेको अन्तर्मनको यात्रा इमेलबाट रोचक घिमिरे र नगेन्द्र दाईलाई पठाइदिएको थिएँ। छुट्टिने बेला डाक्टर सुरापोललाई धन्यवाद दिँदै सोधेँ, म कति अवधिको लागि यो रोगबाट मुक्त हुन्छु होला? भन्न सकिन्न, जति पनि हुन सक्छ, 3, 5, 10 वर्ष, उनले भने। धेरै वेबसाइटहरूले तोकेको औसत म्याद 5 वर्ष हो। मान्छे जन्मने बित्तिकैदेखि आयुको काउन्टडाउन सुरु हुन्छ। कायाकल्प भएपछि फेरि एकपल्ट मेरा बाँकी दिन र छिनहरूको त्यो उल्टो गन्ती सुरु भएको छ। सोचे समयले मलाई यसरी फोसामा दिएको यो थप आयुका दिनहरू र छिनहरूको कसरी सदुपयोग गरौँ। अन्तर्मनले भन्यो, अब तेरो कुनै पनि बाध्यता छैन, त बाध्यता मुक्त छस्। यो फोसामा पाएको आयुमा त्यही मात्र गर जे गर्दा शान्ति पाउँछस्। अनि म लागे अधुरो साहित्य यात्रामा केही पाइला थप्ने काममा, शब्द सन्धान र साधनामा, यो आत्मलाभका अन्तिम शब्दहरूमा र अब लेख्ने उपन्यासको खाकामा, तानाबानामा। मेरो निर्माण त्यही हो। समय भर्दा भर्दै हजारौं विष सुख घडा दिह लमतन्न पर्दा, झर्दा सम्पूर्ण सेखी तुजुक पवनले निस्कने जोड गर्दा, सर्दा आपस्त डर्दै परपर धमिलो नाचको अन्त्य पर्दा, गिर्दामा साथ जाने कुन कुन चिज हुन् सम्झ ती काम गर्दा। लेखनाथ। जे हो समय हो, जे छ समयमा छ। बलवान त्यो हुन्छ जसको समय आएको हुन्छ, बुद्धिमान त्यो हुन्छ जसको समय आएको हुन्छ, विजयी त्यो हुन्छ जसको समय आएको हुन्छ। सबै समय हो, समय चमत्कार हो। यो ब्रह्माण्ड जे जति छ त्यो समयमा छ। समय नै अस्तित्व हो भन्छन्। स्थान, काल र पात्रले यथार्थको पूर्णता दिन्छ। स्थान र पात्र समय सापेक्ष हुन्छन्, सम्भवतः समय मात्र निरपेक्ष हुन्छ। सम्पूर्ण सृष्टि चमत्कारपूर्ण छ। ठूलोभन्दा ठूलो सौरमण्डल मात्र होइन, सानोभन्दा सानो पात, पतिङ्गर, किरो, बालुवाको कण, अणु, परमाणु पनि उत्तिकै चमत्कारपूर्ण र रहस्यमय छ। सबै दृश्य, अदृश्य, ज्ञेय, अज्ञेय समयकै चमत्कार हुन्। समयले जन्माउँछ, त्यो समय साइत हुन्छ। समयले जियाउँछ, त्यो समय जीवन हुन्छ। समयले मार्छ, त्यो समय काल हुन्छ। जन्म, बालापन, यौवन, प्रौढावस्था, मृत्यु सबै उही समयका फरक नाम अर्थात् पर्याय हुन्। सबै समय उही हो, एकै हो। संस्कृत र नेपालीमा मात्रै होइन, अरू भाषाहरूमा पनि समय वा कालको अर्थ जीवन पनि हुन्छ, मृत्यु पनि हुन्छ। अर्थात् समय वा काल जीवन पनि हो, मृत्यु पनि हो। अंग्रेजी शब्द भलमको अर्थ मृत्यु पनि हुन्छ, समापन पनि हुन्छ, लक्ष्य पनि हुन्छ। अर्थात् जीवनको बाँच्नुको लक्ष्य मर्नु हो, मृत्यु हो। अथवा माथि भने जस्तो समय अस्तित्व मात्र होइन, सँगसँगै एकैपटक अस्तित्व र अस्तित्वहीनता समेत हो। समय कुनै राम्रो वा नराम्रो हुँदैन। जन्म सुसमय र मृत्यु कुसमय होइन। उही एउटै समय सृष्टि, स्थिति र प्रलय अर्थात् जन्म, जीवन र मृत्यु हो। यसमध्ये मान्छेका लागि कुनै समय उत्सव हुन्छ, कुनै समय शोक, कुनै समय सुख, कुनै समय दुःख। सुसमय सुयोग हुन्छ, कुसमय दुर्योग। समय आदिहीन र अन्त्यहीन अनवरत सत्ता कन्टिन्युअम हो, जसमा न सुख छ, न दुःख छ, न उत्सव छ, न शोक छ, न सुयोग छ, न दुर्योग छ। यी त मान्छेले बनाएका कुरा हुन्। समय यथार्थ हो, यो सत्य हो, यो केवल छ। समस्त चेतन र जडको जन्म, जीवन र अवसान समयको खेल हो। मान्छेका समस्त उपलब्धि, अनुपलब्धि सबै समयका खेल हुन्। मान्छे केवल कारण हो, कर्ता होइन। कर्ता हुनुको भ्रम आनन्ददायी वा दुःखद हुन्छ। त्यसले अहंकार बोध वा हीनता बोध गराउँछ। म अहिले मेरो घरबाट उत्तर पूर्वमा छ्याङ्ग देखिने बागमती किनारको डम्पिङ साइट अथवा महारक्षानबाट आकाशमा उडिरहेका खाली प्लास्टिकका थैलाहरू देख्दैछु, जसमा सैकडौं चिल गिद्धहरू झम्टा हान्दैछन्। मान्छे त्यही उडिरहेको प्लास्टिकको थैलो हो र मान्छेका आकांक्षा तिनै रित्ता प्लास्टिक थैलाका लागि जुत्ती खेलिरहेका चिल र गिद्धहरू हुन्। मान्छेको उपलब्धि हावाले आकाशमा पुर्याएको प्लास्टिकको थैलो जस्तै हो। ऊ ठान्दछ ऊ आफै भएको हो, ऊ आफै आकाशमा पुगेको हो, ऊ जे भएको छ आफ्नै खुबीले भएको छ। ऊ जान्दैन यो सबै समयको खेल हो। उसलाई कसैले बनाएको हो, कसैले उडाएको हो, कसैले प्रयोग गरेको हो। यस जुनीमा ती सबै कुरा जुन मैले यसो गरेँ उसो गरेँ, म यस्तो म उस्तो, म यति जान्ने उति जान्ने भन्थेँ, त्यो सब मूर्खता रहेछ। हाड नमक्युन्जेल, ढाड नभाँच्युन्जेल, माइलोमाले थला नपारुन्जेल म पनि सब थोक हुँ, मैले नै सबै थोक गरेको हुँ भनी ठान्थेँ। अब त्यो भ्रमबाट मुक्त छु। यस्तो रोग नलागिकन त्यो विवेक पलाउने मान्छे अति थोरै हुन्छन्। ती थोरै सौभाग्यशाली हुन्छन्, तीभन्दा पनि सौभाग्यशाली हुन्छन् तिनका वरिपरिका विवेक पलाएका परिवार, स्वजन र निकटस्थहरू। जीवनमा पुग्नुको जस्तै यात्रा र बाटाका बासहरूको पनि महत्त्व हुन्छ। मेरो 60 वर्षे स्वस्थ यात्राको आफ्नै महत्त्व छ भने त्यसपछि म मायलोमामा पुगेको छु, तैपनि यात्रा चालु छ। तर यो यात्रा फरक छ। यो मेरो अन्तर्मनको यात्रा हो जुन सधैँ नयाँ हुन्छ। कुनै आनन्ददायी हुन्छ, कुनै दुःखद छ। अहिले दुःखद यात्रामा छु। माइलोमा मेरो दुःखद बास हो जुन क्रममा म यो लेख्दैछु। सबभन्दा महत्त्वपूर्ण कुरा अन्तर्मनको यस बासमा घुमीफिरी त्यहीँ आइपुगेँ जहाँबाट मैले जीवनको यात्रा थालेको थिएँ। त्यो हो साहित्य सिर्जना। यो नयाँ पुस्तकको सिर्जना गरेको छु। साहित्य सिर्जनाका बासहरू मात्र मेरो यस यात्राका आनन्ददायी क्षण हुन्। मैले अघि पढेका र अहिले पढेका अरूका र मेरा रचना, नयाँ र पुराना साथी, सम्पर्क सम्बन्ध, परिवारका नयाँ र पुराना सदस्यहरू, आत्मीयहरू सबै मेरो यस नयाँ यात्राका नयाँ बासहरू हुन्। ती नयाँ र पुराना सम्बन्धहरूमा र नयाँ र पुराना पुस्तकहरूमा नयाँ आयाम थपिएको छ। त्यो नयाँ आयाम तिनको होइन, मेरो हो। परिवर्तित म भएको छु, उनीहरू होइन। उनीहरू उस्तै छन्। माइलोमा लागेर म यसरी परिवर्तित भएकोमा साँच्चै माया गर्नेले मलाई अति माया गरे, माया नगर्नेले पनि मिठोसम्म बोले। बाँच्नु अल्पकालीन समाधान हो, मर्नु दीर्घकालीन। बिरामी भयो, बाँच्नका लागि अनेक कुरा गर्नुपर्छ। उपचारका लागि यहाँ गयो, उहाँ गयो, यो डाक्टरले देखायो, ऊ डाक्टरले देखायो, यो उपचार गर्यो, अनेक अनेक। जीवन र जगतलाई कसैले दैवको लीला भन्छन्, कसैले प्रकृतिको खेल। जसले जे भने पनि कुरा उही हो, अर्थात् त्यो कुनै अर्कै शक्तिको खेल हो। जब मान्छे अर्कै शक्तिको अधीनमा छ भने जो र जे भए पनि, लीला भए पनि, खेला भए पनि तात्विक फरक केही छैन। मेरो दैव भने पनि, प्रकृति भने पनि, लीला भने पनि, खेला भने पनि समय नै हो, अरू केही होइन। कसैले दैव छ भन्छन्, कसैले छैन भन्छन्। कन्फ्युसियस भन्छन्, जान्ने बोल्दैन, बोल्ने जान्दैन। भोसुनाले भगवान छ भनेर हुने र छैन भनेर नहुने होइन। सत्य हुन्छ, असत्य हुँदैन। दैव छ भने सत्य हो, सत्य समाधान हुन्छ, समस्या होइन। दैव छैन भने त्यो विवाद नै व्यर्थ हो। मेरा लागि समय नै सर्वे सर्वा सत्य हो, स्वयंसिद्ध सत्य हो। सत्यलाई कुनै ग्रन्थ, कुनै गुरु वा कसैले पनि सिद्ध गर्नु पर्दैन। असत्यलाई सिद्ध गर्ने कोसिस गर्नुपर्छ, सत्यलाई होइन। असत्यले सत्यको भान पार्नुपर्छ, सत्यले होइन। सत्य स्थायी र शाश्वत हुन्छ, सोच परिवर्तनशील र सामयिक। ईश्वर छ भने अजन्मा छ, अमर छ। ईश्वर छ भने मर्दैन, मर्ने ईश्वर हुँदैन। छैन भने पनि मर्दैन, नभएको कुरा मर्दैन। जसले जे सोचे पनि हुन्छ। सोचले सत्य बदलिँदैन, सत्यले सोच बदलिन्छ। सोचले सोच्नेको व्यवहार बदलिन सक्छ, बदलियो भने। सत्यलाई कसैले विश्वास गर्दैमा हुने, स्तुति भजन र जप गर्दैमा हुने र नगर्दैमा नहुने होइन। कसैले विश्वास गर्नु वा नगर्नुले सत्यलाई फरक पर्दैन। संसारका धेरै लेखक दार्शनिकले मान्छेको जीवनलाई ग्रीक पुराणको राजा सिसिफसले दिनदिनै ढुङ्गो बोकेर डाँडाको टुप्पोमा पुर्याउनु पर्ने श्रापग्रस्त निरर्थक जीवनसँग तुलना गरेका छन्। सिसिफसको त्यो जीवनीलाई व्यर्थताको प्रतीक मानिन्छ। मान्छेको जीवन व्यर्थ हो भने हरेक मान्छे श्रापग्रस्त सिसिफस हो। मान्छेको दिनदिन मात्रै होइन, छिनछिन पनि। सिसिफसले दिनदिनै विशाल ढुङ्गो बोकेर डाँडाको टुप्पोमा पुर्याएको जस्तै व्यर्थ हो। कहिलेकाहीँ सबैलाई यस्तो लाग्छ होला। मलाई पनि मायालमाले लडाएपछि यस्तो नलागेको होइन। मान्छेको जीवन व्यर्थ होइन भने कोही पनि सिसिफस होइन। मान्छेले जे गर्छ उसका लागि त्यही सार्थक हुन्छ, अरूको लागि निरर्थक नै भए पनि, किनभने उसले त्यो सार्थक देख्छ। सार्थक नदेखे पनि सार्थकताको दावा गर्छ। जति निरर्थक भए पनि सिसिफसले त्यो ढुङ्गो बोकेर डाँडाको टुप्पोमा पुर्याउन सक्ने स्वास्थ्य त पाएको थियो। अहिले म सिसिफसको त्यो स्वास्थ्यको ईर्ष्या गर्छु। म जस्तो अस्वस्थ र दुर्बल मान्छेका लागि सिसिफसको स्वास्थ्य र सबलता पनि ईर्ष्यास्पद हुन्छ। मान्छे त्यो चाहन्छ जो उसँग हुँदैन। जीवन सार्थक छ भने हरेक दिन सार्थक छ, हरेक क्षण सार्थक छ, सिसिफसले दिनदिनै ढुङ्गो बोकेको पनि सार्थक छ, छैन भने हरेक दिन निरर्थक छ, हरेक क्षण निरर्थक छ। कसैको कुनै पनि क्रियाकलाप सार्थक छैन। जीवन सुखमा सार्थक र दुःखमा निरर्थक हुने होइन। जीवनको सार्थकता आफ्नो सुखमा होइन, अरूलाई सुख दिन सक्नुमा छ। संसारभरिका पुराना र नयाँ चिन्तकहरूले ठेलीका ठेली निस्सारवाद, अस्तित्ववाद, शून्यवाद र के के वाद लेखेका छन्। पश्चिमी संसारले त्यो विचारलाई अति गम्भीरतापूर्वक लिएको पनि छ, तर त्यो पूर्वीय दर्शनका लागि नयाँ होइन, जुन लेखनाथजीले यी चार हरफमा यसरी टुङ्ग्याएका छन्। यो छाला, हाड, मासु, रगतहरू सबै देखिने बाह्य बोक्रो, त्यो बोक्राभित्र अर्को अलिकति मसिनो प्राण दोस्रै छ बोक्रो, तेस्रो त्यही भित्र बोक्रो मन, अझ उसको भित्र आनन्द बोक्रो, बोक्राको तुच्छ धोक्रो लिकन म भनी बोल्छ को भित्र खोक्रो। यो जगतलाई दैवको लीला मान्नेले पनि, प्रकृतिको खेला मान्नेले पनि त्यो खोक्रोपना स्वीकार गरेका छन्। लेखनाथजी त्यो खोक्रोपनाको समाधान ब्रह्मचिन्तन मान्छन् भने कति पश्चिमा चिन्तकहरू त्यसको कुनै समाधान देख्दैनन्। बुद्ध त्यो खोक्रोपनाको समाधान सम्यक जीवन र निर्वाण मान्छन्। आत्मा र परमात्मा नमान्ने बुद्धले पनि निर्वाणको कुरा गरेका छन्। कृष्णले गीतामा भनेको ब्रह्म निर्वाण र त्यसको शताब्दीौं वर्षपछि बुद्धले भनेको निर्वाणमा के फरक छ मैले बुझ्न सकेको छैन। बुद्ध भन्छन् निर्वाण प्राप्त गर। मरिसकेपछि डढेर भएको खरानी वा सडेर भएको माटोले निर्वाण पाउने होइन होला, नभएको आत्माले पनि निर्वाण पाउने होइन होला। निर्वाण पाउने तनले हो भने त एउटा कुरा हो, तर निर्वाण पाउने तनले पनि होइन, मनले पनि होइन भने बुद्धले भनेको निर्वाण पाउनका लागि जीवन समर्पित गर्नुपर्ने त्यो तेस्रो निकाय के हो त्यो मैले बुझ्न सकेको छैन। यो कुरा धेरै ग्रन्थ र ज्ञानीहरूसँग सोधेँ, उनीहरू वासनाको अन्तिम तुस हो भन्छन्, तर आत्मा नभए त्यो तुस कहाँ गएर बस्छ मैले बुझिनँ। कुनै गुरु कुनै ग्रन्थले मेरो चित्त बुझाउन सकेका छैनन्। यसबारे जान्नेहरूले भनेका लेखेका कुरामा मेरो अज्ञान अल्पज्ञानले केही फेला पार्दैन। यी सबै जीवनप्रतिका दृष्टिकोण हुन्। यीमध्ये यो ठिक वा त्यो ठिक, त्यो बेठिक भन्ने छैन। जीवन सार्थक वा निरर्थक पनि होइन। जीवन जसले जे भनेर देख्यो, चिन्यो, जान्यो, बुझ्यो, मान्यो, ठान्यो त्यही हो। म केवल त्यस दिनसम्म बाँच्न चाहन्छु जुन दिनसम्म आफैले आफ्ना सामान्य कामहरू आफै गर्न सक्छु। मैले आफूले गर्न सक्ने कामको जाँच आफैले दारी खौरिन, नङ र नाकका रौँ काट्न सक्नु हो। म चाहन्छु म त्यतिन्जेल मात्र बाँच्छु जतिन्जेल सेल्फ केयर भनिने आफ्ना हेरचाहका सामान्य कामहरू सजिलै गर्न सकौँ र सकौँ। खाने, बाथरुम जाने, पढ्ने, सामान्य डुल्ने, कुर्सीमा बसेर होससहित कुरा गर्न सक्ने, देख्ने, लेख्ने कामहरू पनि गर्न। जुन दिन म यी कामहरू सजिलै गर्न नसक्ने हुन्छु त्यसै दिनदेखि मैले घरैमा सन्यास आश्रम सुरु गर्नु ठिक हुन्छ। मैले उपवास गरेर प्राण त्याग्नु उचित हुन्छ। मेरा परिवार, स्वजन र त्यस बेलाका चिकित्सकहरूलाई चेतना भए हामी सबै त्यही हौँ जुन लेखनाथजीको यो चतुष्पदी भन्छ। हड्डीको पिन्जरा शरीर, उसमा मैना म भन्ने चरो, त्यो क्या क्या गरदो छ शान्ति रसको पानी बिना भई खरो, चारा इन्द्रिय लभ्य यो विषयको लाखौं खन्याए पनि भित्री व्याकुलता र दाह उसको छुट्दैन कति पनि। सबै कुराको समय हुन्छ। बाँच्ने समय थियो बाँचे, जे जे गर्ने समय थियो गरे। विषय वासनाको सीमा छैन, नजाउन्जेल त्यो भित्री व्याकुलता र दाह छुट्दैन। कति बाँच्नु त्यो अति विधि भित्री व्याकुलता र दाह बोकेर जाने समय आएपछि जानुपर्छ। समयले मेरो जाने समयको घन्टी बजाइसकेको छ। संसारलाई कसैको खाँचो हुँदैन। गालिबले आफू मरेपछिको अवस्थाबारे भने जस्तो रोएर ललनी गाउनुको केही अर्थ छैन। गालिब ए खस्ता के बगैर कौन से काम बन्द है, रोइए जार जार क्या किजिए हाय हाय क्यों। बदहाल गालिब नभए के काम बन्द भएको छ र? किन बित्थामा डाँको छोडेर रोई कराई र हाय हाय गर्नु? महाभारतको लडाईँ सकिएपछि अर्जुनको प्रख्यात कपिध्वज रथबाट कृष्ण अन्तिम पटक ओर्लिए। अर्जुनलाई पनि ओह्राले अनि रथ आफै हुरहुर्ती बल्न थाल्यो। अर्जुन स्तब्ध भए, सोधे के भएको यो प्रभु? कृष्णले भने ब्रह्मशास्त्रमा ब्रह्मास्त्र लगायत धेरै अस्त्र शस्त्र प्रहार भएकाले यो रथ जीर्ण भइसकेको थियो। यसलाई मैले युद्धभरि योग बलले थेगेर राखेको थिएँ। युद्ध सकियो, अब यो रथको काम छैन। त्यसैले यसबाट मैले आफ्नो योग बल झिकिदिएँ अनि यो रथ यसरी बलेको हो। अनेकौं कडा विषौषधिको प्रभाव र कुप्रभावहरूले मेरो शरीर कपिध्वज रथ जस्तै जीर्ण भइसकेको छ। भीष्मले सरशैयामा सुतेर भए पनि काललाई पर्खाए जस्तै मैले पनि अस्पतालहरूका सुली नली शैयामा सुतेर काल पर्खाएर जसरी भए पनि यो आत्मलाभ गरिसकेको हुँ, लेखिसकेको हुँ। यो लेखी नसकी कालले मलाई लान सक्दैन भन्ने आत्मविश्वासले गर्दा नै अहिलेसम्म म बाँचेको हुँ। अहिलेसम्म यो लेख्ने मिसनले नै थेगिएको हुँ। अब म कुनै पनि बेला समाप्त हुन सक्छु। परिवार, स्वजन, चिकित्सकहरूसँग मेरो बिन्ती छ, अन्तिम अवस्थामा मेरो नाक, घाँटी, नाइटोबाट पाइप छिराएर मेरो आयु जबरजस्ती नलम्ब्याइदिनु। भेन्टिलेटरमा राखेर वा डायलिसिस गरेर पनि नबचाउनु। मलाई गुन्द्रुक सिन्की जस्तो भएर पनि बाँच्न बाध्य नबनाउनु। मेरो बेहोस अवस्थालाई आफ्नो मनखुसी नगर्नु। मेरो तन र मनको सुखको पनि विचार गरिदिनु। पिञ्जडै पिञ्जडामा बसेर मैले आफूले गरेका र नगरेका समेत सबै पापहरूको दण्ड र यातना भोगिसकेको छु। त्यसबेला मलाई थप यातना नदिनु। मलाई एकपटक मात्र मर्न देऊ, खुसीसँग मर्नेछु, पटक पटक नमार। उर्वारुकमिव बन्धनाम मृत्युर्मुच्य मामृतात्। ऋग्वेदको यो महामृत्युञ्जय मन्त्र भन्छ, पाकेको काँक्रो भेट्नु मुक्त भए जस्तै मृत्युबाट मुक्ति देऊ, अमृतबाट होइन। 4000 वर्षअघि नै पूर्वका चिन्तकहरूले भनेका थिए, मुक्ति मृत्युबाट चाहिन्छ, जीवनले मृत्यु दिन्छ, मृत्युले मुक्ति। मेरा स्वजनहरू, मेरो जीवनरूपी काँक्रो पाकिसकेको छ, यसलाई सिक लगाएर खल्पिहाल्न नसाँच। मलाई पाकेको काँक्रो जस्तै सबै बन्धनहरू चुडाएर फुत्रुक्क झर्न र बिलाउन सघाऊ। मेरो अमृत त्यही हो, मेरो मुक्ति त्यही हो। मलाई पराल, सिन्की, गुन्द्रुक, खल्पी भएर बाँच्न बाध्य नपार। मन र आँखामा पुर्खाको थलो, मन्थली र तामाकोशीको झझल्को आइरहन्छ। मेरो खरानी तामाकोशीमा सुकाजोर खोलाको दोभानमा बगाइदिनु, यो मेरो भावनाले भनेको हो। तर्क भन्छ, खरानी छरेर तामाकोशीको सफा पानी नधमिल्याऊ। मेरो खरानी मन्थलीको कुनै पनि पाखामा छरिदिए हुन्छ।